रुद्रमती पुल नजिक धोबी खोला कोरिडोरमा बारम्बार दुर्घटना हुन थालेपछि स्थानीय व्यवसायी तथा समाजसेवीहरूले रेलिङ राख्न सुरु गरेका छन्। धोबी खोला कोरिडोरमा रेलिङ नहुँदा रातको समयमा रुद्रमती पुल नजिक बारम्बार दुर्घटना भएको र अहिलेसम्म दुईजनाको मृत्यु समेत भएकाले स्थानीय व्यवसायी तथा समाजसेवीहरूले आफ्नै खर्चमा रेलिङ राख्न सुरु गरेका छन्। पुल नजिकको बाटोमा रेलिङ नभएकाले रातको समयमा झुकेर खोलामा खस्ने घटना बढेको स्थानीयहरूले जनाएका छन्। बारम्बार दुर्घटना हुँदा पनि सरकारवाला निकायले चासो नदेखाएपछि आफूहरू मिलेर रेलिङ राख्न सुरु गरिएको व्यवसायी मोहन भण्डारीले बताउनुभयो।
यो हाम्रो चाहिँ नि धोबी खोलाको यो पुलमा चाहिँ नि बारम्बार चाहिँ एक्सिडेन्ट दुर्घटनाहरू चाहिँ भइराखेको होइन। 7-8 वटा एक्सिडेन्ट भइसक्यो। आज चाहिँ नि साइकलमा हिँडेको व्यक्ति चाहिँ नि खसेर चाहिँ उहाँको मृत्यु पनि भयो। उहाँ समेत चाहिँ दुईजनाको मृत्यु भइसक्यो होइन। यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि सम्बन्धित निकायले चाहिँ यहाँ पुल बारहरू चाहिँ केही पनि नहालेको हुनाले हामीले चाहिँ यहाँ चाहिँ बार र चाहिँ बस्ने बेन्चसहितको चाहिँ यात्रुहरूलाई चाहिँ बस्ने बेन्चसहितको चाहिँ व्यवस्था गरिरहेछौँ।
बिहिबार बिहान रुद्रमती पुल नजिक धोबी खोला कोरिडोर एक व्यक्ति साइकलसहित मृत फेला पारिएको थियो। उनी रातको समयमा साइकलबाट यात्रा गर्दा झुकिएर खोलामा खसेको पाइएको प्रहरीले जनाएको छ। यसअघि कार, ट्याक्सी, मोटरसाइकल, पैदल यात्रु समेत खोलामा खसिसकेका छन्।